गाँठो यस्तो गाँठो पारेर चाहिँ। हेलो, नमस्ते सबैजनालाई। जतिजना मेरो युट्युबमा जोडिनु भएको छ सबैको लागि नमस्ते छ है। अनि खास गरी चाहिँ म आज कति दिनको बादमा चाहिँ किन भिडियोमा आएँ भने युट्युब बनाएको थिइनँ होइन। धेरैले मलाई कतिजना जो पनि भेट्छ, म जहाँ जान्छु जहाँ भेट्छु नि, भिडियो किन नबनाएको, तपाईँले किन नबनाएको, के भयो, के कारणले नबनाएको भनेर सोध्नुहुन्छ है। अनि मलाई चाहिँ अब म भ्याउँथिनँ भिडियो बनाउनुको लागि, क्यामेरा बोक्ने फुन्ची स्कुल गइहाल्छ होइन। अनि त्यही भएर चाहिँ मैले भिडियो नबनाएको थिएँ। म पनि फेरि पुरा बिजी काममा, यो अहिले पनि म रेडी छु। खोर्सानी ल्याएको थियो मैले सुनदाबाट, यत्रो यत्रो खोर्सानीको बिजन ल्याएको थियो मैले चारवटा, अनि त्यही रोप्छु। अनि झार जङ्गलहरू पुरा अब बर्खामा जति केलाए पनि त्यत्तिकै हुन्छ। अनि त्यही भएर त्यो केलाउनुको लागि, झार जङ्गल उखाल्नुको लागि, सफा गर्नुको लागि, साफ गर्नुको लागि चाहिँ म तयारी पुरा रेडीमा छु होइन। अनि अचानक याद आयो कि म आज युट्युब बनाउँछु भनेर। अनि धेरैले सोध्नु भएकोले चाहिँ अनि तपाईँहरूको लागि नै मैले यो भिडियो बनाएको। हजुरहरूले हेरिदिनुहुन्छ भन्ने आशा छ है। अनि उहाँनिर खरसाङमा पनि मान्छे भ्युवर्सहरू भेटेँ मैले, धेरै खुसी लाग्यो। अनि सबले हेर्नु हुँदो रहेछ मेरो भिडियो, छोरीको, मेरो बुहारीको च्यानलमा गएर हेर्नु हुँदो रहेछ। आज चाहिँ मेरो च्यानलमा हेर्नुहोस् होला है। अनि मैले के के ल्याएको छु सुनदाबाट त्यो देखाउनु गइरहेको छु। अनि हजुरले हेर्दै गर्नुहोस्। यो हो धनियाँ, लोकल धनियाँ। यो पुरा मनपर्छ मलाई। म चाहिँ मासु होस्, जे पनि होस्, सब्जी होस्, जे पनि होस्, तर छेउमा धनियाँ काटेर छेउमा अलिकति राख्छु। अनि त्यो अलिक अलिक पुरुक पुरुक हाल्दै खान्छु। त्यो मलाई पुरा एकदम मनपर्छ। अनि र यो इस्कुस ल्याएको छु हो, यो दुईवटा इस्कुस फुन्ची र मलाई भइहाल्छ। अनि यो हो दुङदुङे साग हो। यो दुङदुङे साग चाहिँ अस्ति ज्वाइँले पनि ल्याइदिनु भएको थियो मिरिकबाट, खाएँ मैले। अनि यो पनि हो, यो म दिउँसो खाऊँ भनेर ल्याएको।
पपया।
अनि यो इस्कुस, उँभोको इस्कुस साह्रै मनपर्छ हो। हिल साइडको इस्कुस चाहिँ साह्रो मनपर्छ, आलु खाए जस्तो खानु मन लाग्छ है, करक करक उसिनेर। अनि यहाँ छ भाँडा, तपाईँहरूलाई देखाउनु पऱ्यो। तारले के बाँधेको थियो नि त, यस्तो काम पनि गर्छु नि त। यो चाहिँ मेरो अलरेडी सँगै हुन्छ है। यसो गरेर मर्ने बेलामा पनि यसरी मर्छु होला म त। यो यस्तो गरेर छातीमा राखेर, कुनै भरोसा छैन मान्छेको जिन्दगी, कतिखेर के हुन्छ थाहा छैन। बोरामा लगेको थिएँ भाँडा चाहिँ मैले। यो चाहिँ छोरीलाई ल्याइदिएको एउटा, पुरानो भाँडामा साटेर ल्याएको। यो चाहिँ घरमा दिएको एउटा हो। अनि यो चाहिँ मेरो साह्रै म बोइलिङ सब्जी खान्छु धेरै जस्तो है, अनि त्यही कारणले यो ल्याएको। यो चाहिँ तपाईँहरूलाई थाहा छैन होला, कुकर, एउटा कुकर दियो भने यो भाँडा पाउँछ, तर 450 रुपियाँ ज्याला दिनुपर्छ हो एउटा बनाएको। अनि हामीले एउटा कुकर र 450 दियो भने यो भाँडा पाइन्छ। मैले त्यसरी लिएको। खासमा चाहिँ मैले ज्याला दिनु परेन, 450। कुकरको बदली कुकर पायो। अनि अझै दुइटा कुकर थियो, त्यो पनि मैले दिइहालेँ भाडा, त्यसमै यो एडजस्ट भइहाल्यो भाडा होइन। जतिको त्यति भयो। जस्तै कि मैले भाँडा बेचेको भए उसले पैसा मलाई दिन्थ्यो, यसको ज्याला मैले दिनु पर्थ्यो। मैले ज्याला दिनु परेन, त्यही भाँडा नै दिएँ मैले। तिनवटा कुकर दिएँ, तिनवटा कुकरको हो यो, ज्याला र भाँडाको बदली। अनि यो चाहिँ मैले आफ्नै पैसाले किनेको। अनि त्यही कुकरकै बदली यो पनि हो, कुकर दिँदाखेरि यो पनि पाएको छु। यसमा 50 रुपियाँ थपेको छ, 50 रुपियाँ। मलाई के अरे कमेन्ट आएको थियो कि फेसबुकमा, केही काम गर्नुहुन्छ हो, काम पनि गर्नुहोस्, तर तपाईँको आफ्नो ख्याल पनि राख्नुहोस्। अनि तपाईँले जे जे लाउनु मन लाग्छ लाउनुहोस्, हिँड्नुहोस्, खानुहोस्, घुम्नुहोस्, आफ्नो जिउलाई पनि ख्याल राख्नुहोस्, आफ्नो सोख पनि पुरा गर्नुहोस् भनेर कमेन्ट गर्नुभएको रहेछ। तर त्यहाँ नाम चाहिँ छैन रहेछ है। अनि बहिनी हो कि दिदी हो कि खै कसले गर्नुभएको रहेछ, कहाँबाट, आसामबाट। अनि आसामबाट गर्नुभएको रहेछ हो। मलाई धेरै माया दिनुभएको छ, धेरै धेरै धन्यवाद तपाईँलाई है। अनि मैले चाहिँ त्यही सोकिङ तपाईँले भनेर चाहिँ मैले यस्तो सोचेँ, हो साँच्चै नै म के भएको होला है, म सकभर काम, खालि म काम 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 काममा मात्रै म डुबिबस्छु, म के भएको होला है मुखको ए के त लाउँछु म पनि एक दिन। मलाई चाहिँ 200 रुपियाँ 500सम्मको सामान, चप्पल, लुगा 500 1000 भनेपछि मलाई एकदम किन्नु मन लाग्दैन होइन, मलाई कस्तो लाग्छ किन्नुको लागि। त्यही भएर अनि हिजो चाहिँ मन बाँधेर सालो गाँठो यस्तो गाँठो पारेर चाहिँ जेसुकै होस् किन्छु भनेर चाहिँ किनेको हो। यहाँ हेर्नुहोस्, खालि कति चाहिँ सामान मात्रै किन्नु घरको, म पनि कि लगाऊँ न हौ यसो एक दुईवटा, कोही कोही बेला त टक्कैसँगले नसुहाए पनि स्ट्यान्डर्ड नदेखे पनि जबरजस्ती लगाएर स्ट्यान्डर्ड भएर हिँडौँ न भनेर सोचेर के कतै यो लाउँदा अलिक राम्रो देख्छ कि भन्ने आशा छ। तपाईँहरूले कमेन्ट गरिदिनु ल, राम्रो देखिन्छ कि देख्दैन मलाई। यो त सस्तोको तर 350को यो खरसाङमा किनेको मैले यो खरसाङमा। अनि यो किन्दै थियो, अनि ज्वाइँ पनि ठिक्क आइपुग्नु भएछ, त्यहीँ ड्युटी छ नि त ज्वाइँको अहिले खरसाङमा। यही जुत्ता किन्ने दोकानमा आइपुगेको रहेछ ज्वाइँ पनि हो, पुकुलीले भनेछ नि त त्यहाँ छ आमा भनेर। अनि यो कस्तो लाग्छ होला है लगाएर। मलाई त यो चप्पल त किन नि यो डिजाइन देखेर अहिले नि कुरी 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 लाग्दैछ हो। कोही बात छैन, आदत भइहाल्छ एक दुईपल्ट लगाएपछि है। अनि तपाईँहरूले भन्नुहोस् ल, मलाई कस्तो कुरी कुरी लाग्दैछ यो लाउनुको लागि। साँच्ची यस्तोहरू लगाएको छुइनँ नि त मैले, फर्स्ट टाइम किनेको ल यो चाहिँ। म चाहिँ खालि यस्तो किन्छु, यो यस्तो खालको लाउँछु ज्यादा म। अनि यो चाहिँ लगाएको छुइनँ, फर्स्ट टाइम लिएको ल। यो खरसाङमा देखेर चाहिँ राम्रो लागेर पुकुलीले आमा राम्रो कम्पनीको रहेछ, राम्रो क्वालिटीको रहेछ, लिनु आमा, कोही कोही बेला त लाउनु न भन्यो। अनि यो लिएँ दुईवटा हो, मौकामा चौका हानेको। अब यो टक्क 5 वर्षको लागि पुग्यो मलाई, टक्क 5 वर्ष पुग्छ, लगभग 10 वर्ष चाहिँ पुग्छ होला हो। अनि यो चाहिँ जुडियो गएको थियो अस्ति, अनि यस्तो सोचेँ, तर मैले जुत खुट्टामा मात्र ल्याएको छु ल, लुगा चाहिँ ल्याएको छुइनँ एउटा पनि। लुगा चाहिँ पुकुलीले ल्याइदिएको छ अस्ति हो, मदर्स डे कि मदर्स डेमा, Mother's डेमा ल्याइदिएको छ, भन्नु आउँदैन सरी त्यसको लागि है।
Mother's Day. Mother's Day.
मलाई चाहिँ मदर्स डेमा ल्याएको छ है, मदर्स डे, मदर्स डेमा ल्याएको छ है कुर्ता। अनि त्यसमा लाउने यो चाहिँ कुर्तामा। अनि यो चाहिँ, यो पनि सस्तोको 300 रुपियाँ मात्रै जुडियोमा, दामी रहेछ, राम्रो रहेछ क्वालिटी, हल्का चाहिँ। सालगोडा लड्डु दोकानको छेउमा जुडियो। अनि यो हो खरसाङको चिनो आलु, यहाँ हेर्नुहोस् आलु, आलुदम चाना है है मिठो सम्झना नि लै लै भन्नु अरे। लु यो हो, यहाँबाट आगे गाना आउँदैन पनि, गाइँदैन पनि होइन, आयो भने पनि अब लामो हुन्छ भिडियो, गाना आयो भने। अनि यो चाहिँ मैले ताक्सबीको लागि लिएको, यो पनि ताक्सबीको लागि लिएको। अब यो चाहिँ पुन्ची जान्छ पुऱ्याउनु हो, यसरी यसमा हालिदिउँ, यो पुन्ची जान्छ।
हाल्दैन।
अनि तपाईँहरूले कमेन्ट गर्नु ल, खोर्सानी पनि रोप्छु नि त म। खोर्सानी पिरो नुन चर्को, यो दाजु कहाँको के थरको भनिदिनु होला जबडाको भनेर अरे। गाउनु पनि पर्छ, नाच्नु पनि पर्छ, घुम्नु पनि पर्छ, खानु पनि पर्छ, हिँड्नु पनि पर्छ, सुत्नु पनि पर्छ हो। के गर्नु अब, यो काम पनि गर्नुपर्छ, यति नै हो। अब केही पठाउँदिनँ नानीलाई, यति नै पठाइदिन्छु। यो झोला पनि मैले न्यु किनेको, न्यु पिन मेरो झोला, New pin.
New pin?
अस्ति एउटा किनेको थियो, बुहारीलाई पठाइदियो फर्सी मुन्टा हालेर हो। अब यो फेरि किनेको, यो फेरि कुन दिन फेरि निन्जिनको लागि के के किनेर पठाइदिन्छु यसमा नातिनीको लागि। यो क्यारी ब्यागमा हालिदिन्छु। अनि त्यो भेस्ले नानीको। अनि यो चाहिँ पुपुको लागि भयो यो। अनि यति चाहिँ यो दुङदुङे साग त अब मैले त खाइसक्दैन, तँ उतै जान्छस् लैजा ल। ल होस्, खाइसक्दिनँ, इस्कुस कहिले खानु, यो कहिले खाइसक्नु हो।
आधी राख्नु न।
त्यही भएर चाहिँ अस्ति छोरीले ल्याइदिएको थियो मलाई, ज्वाइँले ल्याइदिएको थियो, आज अब म पठाइदिँदैछु डुबाएर।
मिठो भएको थियो मासुमा।
ए होइन, ताक्स्पीको भेष अरे यो।
मैले किनिदिएको तपाईँको पैसाले।
मेरै पैसा लगेर, मेरै पैसाले किनेर मैले किनिदिएको ताक्स्पी बेबीलाई भन्छ अझै। हरामी। ठिक्कको किनेछु त, मान्छेले किनिदिएको अरे मेरै पैसा लगेर। यो त मैले किनेको बराबर भएन। उरी पापा गर्छ कतिले। अनि तपाईँहरूलाई राम्रो लाग्यो लागेन हेर्नु होला मेरो बोइलिङ सब्जी खाने। यसमा चाहिँ अब म के भन्छ, लौकाको मुन्टा अनि सिमल तरुलको मुन्टा, त्यहाँबाट सुटुनीको मुन्टा हो टिप्छु। अनि त्यहाँबाट चाहिँ अनि टिम्बुर ताँबा हालेर चाहिँ यो लसुन हालेर यसमा पकाएर खाने हो बोइल सब्जी। मासु पनि दामी हुन्छ यसमा, मिठो हुन्छ। भइगयो यिनीहरू पनि मेरो यो अलग्गै है, मेरो यो मेरो दाइँचो यो पनि हो। यो चाहिँ यसो मेरो सब्जी बाँध्दाखेरि, बोइलिङ सब्जी बाँध्दा यसमा तताउनुलाई राख्नुलाई। बाला, यो त खुन्ची जस्तो छ त, ताक्स्पी जस्तो लाएँ, त्यो पनि उरिसले बम भइसक्यो।
कहाँ हो?
ऊ अनुहार फुलिसक्यो।
अब म गएको यो लगेर पुऱ्याएर फेरि आउँछु, त्यहाँबाट चाहिँ हाम्रो भ्लग आउँछ। Bye bye. हाम्रो भ्लग हेरिराख्नुहोस् होला, सपोर्ट गरिदिनुहोस् होला।
यसलाई बिचमा हेर्दा सपोर्ट गर्नु अरे, सपोर्टिङ गर्नु होला हौ।
बाई।
लु पैसा चाहिँ खोइ बाई गरेर चाहिँ कसले दिन्छ भाडा त?
तपाईँले। मेरो पनि छैन पैसा।
आमामा खै हेरौँ, गोजीमा छ त।
छैन पैसा।
आमा यसको लुक्स हेरिहाल्नुहोस्। लु एउटा